प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु र उहाँलाई तालीले स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र हाम्रो आजको व्यास वितरणमा खट्नुहुने सम्पूर्ण महानुभावहरूलाई पनि आफ्नो आफ्नो जिम्मेवारी वहन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सबिना योङयाङ बहिनी यस स्टेजमा आएर आफ्नो जिम्मेवारी सम्हालिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र हाम्रो प्रमुख अतिथिको आसन ग्रहण भइसकेको छ र यसै गरी हाम्रा विशिष्ट अतिथि हुनुहुन्छ नरबहादुर केरुङ लिम्बूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
नानी सबिना उता पर
नरबहादुर केरुङ लिम्बू
जो कोहीले चिन्दैन।
उहाँलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
योजना नानी आउनु त कोष के अरे
र यसै गरी हुनुहुन्छ हाम्रा अतिथि श्री
सभा अध्यक्षले लगाइदिउँ, लगाइदिउँ। ल भाइ तिमीले सहयोग गर त।
र यसै गरी
प्रमुख अतिथिले अनि के अरे सभा अध्यक्षले प्रमुख अतिथि
हाम्रो अतिथिमा श्री धनराज ओहिम राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
सभा अध्यक्षले खै हाम्रो सम्मानित मान्छेहरूलाई अहिले यता राखेर
आसन ग्रहणकै क्रममा श्री मानवीर फ्याक लिम्बूज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यसै गरी अतिथिको आसन ग्रहणकै क्रममा हाम्रा
त्यो नाम बोलाइसक्दा लगाइहाल्नु, अतिथिको लगाउनु के
ज्ञानोदय लाउती लिम्बूज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
अतिथि हो सम्मानित हो, चारजना सम्मानित हो। सम्मानित
र यसै गरी अतिथिको आसन ग्रहणकै क्रममा श्री देवी बहादुर थापा हल्दीबारी एक वडा अध्यक्षज्यूलाई पनि यस स्टेजमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यसै गरी अतिथि आसन ग्रहणकै क्रममा किराँत लिम्बुवान प्रदेश नामाङ्कन अभियानका अध्यक्ष प्रेमदीप थामसङ लिम्बूज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यसै गरी आसन ग्रहणकै क्रममा श्री मणिकुमारी धिङ्गो सेवाशाला
यो लगाउँ त यहाँ भाँचेको हो नभए उठ्दैन, यिनीहरूले भाँच्ने उठ्छ। यहाँ थपिदिउँ क्या, यहाँ मान्छे अटेन।
र यसै गरी श्री मणिकुमारी धिङ्गो सेवाशाला परिचालक अध्यक्षलाई पनि हल्दीबारीका हाम्रा मणिकुमारी धिङ्गोज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यसै गरी श्री टङ्कीनाथ रोङ्याङ किराँत हन्साम संयोग माङहिम अध्यक्ष उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
होइन, हामी त अतिथि होइन, आयोजक भनौँ न।
र यसै गरी दल शमशेर लावतीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यसै गरी प्रकाश कार्की हल्दीबारी एक वडा सदस्यज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यसै गरी कुलबहादुर राई हल्दीबारी एक वडा सदस्य उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यसै गरी आसन ग्रहणकै क्रममा शान्ता शिवाकोटी हल्दीबारी एक सदस्य उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यसै गरी रूपा रसैली हल्दीबारी 1 वडा सदस्य, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु।
आइपुगेको छैन।
र यसै गरी गजेन्द्र
कामबाग
तामाङ दुर्गा मन्दिर गोलधाप बजार अध्यक्ष पनि हुनुहुन्छ, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यसै गरी आसन ग्रहणकै क्रममा मागुरमाडी माङहिम उपाध्यक्ष दिल्लीराम सम्बाङफे लिम्बुज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
नाम बोलाइसक्यो, ठ्याक्कै लगाइ
र आसन ग्रहणकै क्रममा धनुषा हाङसाङ माङहिम अध्यक्ष लक्ष्मी प्रसाद नेम्बाङ लिम्बुज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
किन आउनु भएर
र यसै गरी हाम्रो अतिथि हुनुहुन्छ हेमन्त राई, उहाँ रवि निवासी हुनुहुन्छ, उहाँलाई पनि यस स्टेजमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यसै गरी अञ्जना राई हुनुहुन्छ, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यसै गरी प्रेम सम्बाङफे लिम्बू हुनुहुन्छ, सम्बाङफे उत्थान केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि यस स्टेजमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यसै गरी आसन ग्रहणकै क्रममा पदम बहादुर योङयाङ हुनुहुन्छ, उहाँ संस्थापक अध्यक्ष पनि हुनुहुन्छ, उहाँलाई पनि यस स्टेजमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। पदम बहादुर योङयाङ उहाँ संस्थापक अध्यक्ष हुनुहुन्छ,
पदम बहादुर याङयाङ भनेपछि
संस्थापक अध्यक्ष उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
मगरमाडी पदम बहादुर नाम आइरहेछ खेपा बुफुई
र यसै गरी दिलकुमार लिम्बू उहाँ भूमिदाता पनि हुनुहुन्छ, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। दिलकुमारी लिम्बू। र यसै गरी हेमबहादुर लिम्बूलाई पनि यस स्टेजमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
हेमबहादुर याङयाङ
र यसै गरी धनकुटा तामालिङ हाङसाङ माङहिम अध्यक्ष दलबहादुर थोक्लेहाङलाई पनि यस स्टेजमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र आज विशेष गरेर गुरु आमाजीको 57 जन्मोत्सव र हाम्रो अभिनन्दन कार्यक्रमलाई
90 जना कति
र आजको यो साउन्ड सिस्टम म्यानेजमेन्ट गर्नुहुने हाम्रा भाइहरूलाई राष्ट्रिय गाना तयारी अवस्थामा राखिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु।
जति भरे त्यो वार्ड अध्यक्ष र सदस्यहरू चाहिँ अतिथि हुन्छ। लगाइहेर्नु लगाउनु सबै गुरुहरूले सबै लगाइदिनु।
देवी बहादुर थापाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
र हाम्रा हल्दीबारी 1 वडा सदस्य प्रकाश कार्कीज्यूलाई पनि यस स्टेजमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र मैले आसन ग्रहणको क्रमलाई यहीँ थाती राख्दै र यसै गरी कुलबहादुर राई वडा सदस्य उहाँलाई पनि यस स्टेजमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। कुलबहादुर राई।
ल बस, म चाहिँ भर्खर आइपुगेँ।
र
होइन, हुन्छ, उभिने म उता आइहाल्ने हो नि।
अब हामी सम्पूर्ण नेपालीहरूको शान र मान र विशेष गरेर हामी सबैको राष्ट्रगानलाई सम्मान गरिदिनको लागि यहाँ सम्पूर्ण उपस्थित आजका हाम्रा प्रमुख विशिष्ट अतिथि, प्रमुख अतिथि सम्पूर्णलाई र यस स्टेजको अगाडिपट्टि रहनुहुने सम्पूर्ण महानुभावहरूलाई उठेर राष्ट्रगानमा सरिक भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। राष्ट्रगान बजाइदिनको लागि पनि म हार्दिक अनुरोध गर्दछु।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
हेरी हेरी नोगेन धेरै धेरै धन्यवाद सम्पूर्ण यस हाम्रो राष्ट्रको शान, राष्ट्रको मान, हाम्रो राष्ट्रगानमा सरिक हुनुहुने सम्पूर्ण उपस्थित महानुभावहरूलाई।
र
र यसै गरी हार्दिक अनुरोध गर्दछु। र राजेन्द्र तुम्बापु लिम्बुज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र मैले आसन ग्रहणको क्रमलाई अहिलेलाई यहीँ थाती राख्दै अब हामी कार्यक्रमको दोस्रो चरणमा हामी प्रवेश गर्न तयारी अवस्थामा छौँ। र कार्यक्रमको दोस्रो चरण यो हाम्रो आजको र अभिनन्दन कार्यक्रमको दोस्रो कार्यक्रम हाम्रो आजका हाम्रा प्रमुख अतिथि र विशिष्ट अतिथिज्यूहरूबाट दीप प्रज्वलन र त्यसै गरी सेवा सामा चन्द्रकला योङयाङज्यूबाट दीप प्रज्वलन गरेर हामी दोस्रो चरणमा प्रवेश गर्नको लागि र सम्पूर्ण आजका प्रमुख अतिथि, विशिष्ट अतिथि र अतिथिहरूलाई सरिक भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र आजको हाम्रा सेवासामा चन्द्रकला योङयाङको 57औं जन्मोत्सव तथा अभिनन्दन कार्यक्रमको हामी अहिले आजका हाम्रा प्रमुख अतिथि, विशिष्ट अतिथि र आजका हाम्रा सेवासामा चन्द्रकला योङज्यू सरिक हुनुहुन्छ। यस दीप प्रज्वलनलाई दीपन गर्दै हुनुहुन्छ, उहाँहरूलाई तालीले स्वागत पनि गर्दै हुन म हार्दिक अनुरोध गर्दछु। र अहिले हाम्रो दीप प्रज्वलनको कार्यक्रम भइरहेको छ। अपरेटर भाइहरूलाई ब्याग। आजका हाम्रा प्रमुख अतिथि, विशिष्ट अतिथि गर्दछु। र शान्ति पाठ गरिदिनको लागि मणिकुमारी धिङ्गो लिम्बुज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
Henching yethik tongbe sisekla ain phangop lagep chep yenile yama ain kon Jhapathung Haldibari Nunthala hangsam mang himme yo oba selen sewa gejo ma samyo ing sama sechene senehang Chandrakala yang hang ain nanusi tongka tong kakma numangena chulunge yo kedaba kedama tumdareba helu kerek koyo tareba thum thum enu kedaba ani manghim lamme nu kedaba sewa sabaha helu pangbe thangbe nu kejumba ain kon manggena chulunge yo gidaba kedamaha nennesi phupusi hekyang yumaha paha are inga themen lemisa themen dhamisa sijora se ingmi sewa saballe manglam iyo honda yakmi bire gira balacha suna ingdang mejo बुवा आमा दिदी बहिनीहरूले यस हाम्रो सेवासामा चन्द्रकला यङह्याङको उहाँको नुमाङ्गेना चोडुङलाई सदा उच्चै रहोस् र आजको यस कार्यक्रममा जुन सम्मानित अभिनन्दित हाम्रो वयोवृद्ध गुरुज्यूहरूलाई पनि उहाँहरूको जुन सदासम्म उहाँहरूको अभिनन्दन भइरहोस् र हाम्रो अभिनन्दनले र उहाँहरूको आशीर्वादले हामी पनि सदा सर्वदा हामी हराभरै नै रहौँ भन्ने एउटा जुन हेतुले हजुरहरूले सम्पूर्णले फुल समातेर माङसँग प्रार्थना गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। ओम तगेरा निवाभु मामङ्गे सेवारू ओम नवा च ई सेन्दे बेसा मङ होप्ते तर क्याङ ताङसाङ मङ होप्ते केजङ सरी मङ होप्ते मेधुङ मिरा मङ होप्ते चबक थुमा मङ होप्ते क्षा खम्बिक मङ होप्तेले मेनी मङ मेन्धा मङ सेखा कुनो मङ निवा नावा च ई लुम्बे तुङ्गु वरक लुम्बे मुदाकलुङ ताफा मङलाक समदाङ सिकुम दिङ्गो निवा नावा वरक तुङ्गु वरक मङनेरु क्यामनारा सेमा मङसेवारु सावा यपी सा मङ्गे मङ्लापु मा मङसेवारु औम ख्वालुङ थापु मङ्गे सेवारो साप्यो लिङ्योगले पुयोगले चोक फुङमाङने ओम माङ्गे सेवारो। ओम तागिरन्य भूमा मङ्यम नारक नरामङ थोसु गेदङ सेमा मङ सेवारो। तरक्याङ गरताङसाङ खेसे मुन्धाङ सेरी यम नारक नरामङ सेमा मङ सेवारो। निङ्गे साङपो मामङ सेवा साङबाङ एकपो मामङ सेवा।
युमा माङहिमका श्री प्रसाद सिगोज्यूलाई पनि यस स्टेजमा आएर अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। र धरान सुनसरीका
कुर्सीले आँटेन भने हामी व्यवस्था गरिदिन्छौँ।
हाम्रा धरान सुनसरीका सरला राईज्यूलाई पनि यस स्टेजमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
उतै राखौँ न होला।
ए नानी, योजना यिमलाई त्यहाँ
र धरानबाट पाल्नुहुने हाम्रो अतिथि कला राईज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
होइन भाइ, एकछिन बसौँ न, बसौँ न।
र अब हामी अतिथिको आसन ग्रहणलाई मैले केही समयको लागि थाती राख्दै अब हामी यस आजका कार्यक्रमलाई स्वागत मन्तव्य राखिदिनको लागि किराँत हाङसाम माङहिम संयोगका अध्यक्ष टङ्केनाथ योङयाङज्यूलाई स्वागत मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक भाइ। यस आजको बर्थडे तथा सम्मान कार्यक्रमका सभाध्यक्षज्यू र यस कार्यक्रम यो झापा जिल्लाको दक्षिण बेल्टमा रहेको यो हल्दीबारी गाउँपालिका वडा नम्बर 1 गोल्लाप नुन्थला किराँत हाङसाम संयोग माङहिमको प्रायोजन तथा सम्पूर्ण हाम्रो यहाँदेखि लिएर के अरे चाहिँ चाराली, हात्तीलेदा लगायत हामी सबै के अरे चाहिँ माङहिमबाट सबैबाट चाहिँ आयोजना गरेर यो आज सम्मान तथा चाहिँ यो बर्थडे कार्यक्रममा के अरे चाहिँ यो जुन हुनु गइरहेको छ, हाम्रो निम्तोलाई सरसर स्वीकार गरेर पाल्नुहुने हाम्रो वासुदेव के अरे चाहिँ वासुदेव प्राचार्यज्यूमा के अरे चाहिँ स्वामीज्यूलाई प्रमुख अतिथिको हाम्रो यस नुन्थला माङहिमको प्राङ्गणमा आएर उहाँले के अरे चाहिँ आसन ग्रहण गरिदिनु भएकोमा धेरै धेरै के अरे चाहिँ धन्यवाद भन्दै र हाम्रो सम्मानित वृद्ध पूजनीय बुवा आमाज्यूहरूलाई आज हामीले यसरी सम्मान गर्नु चाहिँ गइरहेको छौँ। उहाँहरू सम्मानित व्यक्तित्वहरू र आजको बर्थडे कार्यक्रममा चन्द्रकला योङयाङज्यू र त्यसरी नै यो हाम्रो वरपर राखिएको धेरै माङहिमको अध्यक्षज्यूहरू हुनुहुन्छ, धेरै सेवासाहबहरू हुनुहुन्छ, धेरै के चाहिँ हाम्रो गाउँपालिका वार्ड नम्बर 1 को वार्ड अध्यक्ष तथा वार्ड सदस्यज्यूहरू लगायत प्रमुख सम्पूर्ण अतिथिज्यूहरू र यहाँ उपस्थित हुनुहुने सेवासाब सम्पूर्ण माङहिमको सेवासाबहरू र उपस्थित आदरणीय बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, म आज अत्यन्तै हर्ष र खुसीको साथ मैले भन्नुपर्दा यो यस गोल्लापको नुन्थला माङहिमको प्राङ्गणमा यसरी सबैजना उपस्थित भएर तपाईँहरूले यो बर्थडे तथा सम्मान कार्यक्रमबाट तपाईँहरूले किराँत के अरे चाहिँ हाङसाम संयोग माङहिमको अध्यक्षको हैसियतले तपाईँले स्वागत गर्नु पाउँदा स्वागतम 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 स्वागतम। र तपाईँहरूलाई हुनसक्छ पहाड धनकुटाबाट के अरे चाहिँ सेवासाब हजुर आउनु भएको छ, जस्तै के अरे चाहिँ इलाम चुलाचुली, जस्तै के अरे चाहिँ हात्तीलेदाबाट तपाईँहरू पाल्नु भएको छ र के अरे चाहिँ दक्षिण बेलबाट आउनु भएको छ।
पूर्व चाहिँ नि चाराली माथि के अरे चाहिँ हडिया बुधबारीबाट आउनु भएको छ, पहाडदेखि पाँचथरबाट आउनु भएको छ, सबै सबै ठाउँबाट आउनुभयो। तपाईँहरूले हाम्रो निम्तोलाई सरसर स्वीकारेर यसरी आइदिनु भएकोमा यलि अलि नुगेन भन्दै यो हाम्रो कार्यक्रम समयले नेटो काट्दै गइरहेको छ। अब यो विशेष हाइलाइट यो के अरे चाहिँ कार्यक्रमलाई गर्नुको अर्थ चाहिँ हाम्रो वृद्ध जस्तो महागुरु फाल्गुनन्दको आफ्नै प्रत्यक्ष चेलाबुला उहाँहरू हुनुहुन्छ। उहाँ आज 95 वर्ष, कोही के अरे चाहिँ 85 वर्ष, कोही 90 वर्ष पुग्नु भएको छ। उहाँहरूलाई हामी सम्मान गर्नुपर्ने कुरा छ। उहाँहरूलाई सम्मान गर्न हामी अतुर छौँ। उहाँहरू यो अहिलेको चाहिँ नि समयमा गुरुको अब भरे चाहिँ नि सम्मानित व्यक्तित्वहरू बोल्नुहुन्छ। गुरुले कस्तो के चाहिँ निर्देशन गर्नुभयो, गुरुले कसरी चाहिँ गुरुहरूसँग चाहिँ नि त्यो हिजो जुन गुरुले के अरे उहाँहरूलाई चाहिँ शब्दी लगाउँदा के के निर्देशन दिनुभएको छ त्यो कुराहरू सबै उहाँहरूसँग सुन्ने हो। त्यस कारणले मैले धेरै बोल्नुभन्दा यति भन्दै आफ्नो पुनः फेरि एकचोटि स्वागत गर्दै आफ्नो मन्तव्यलाई टुङ्गाउन चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। धन्यवाद सेवाहरू, नमस्कार।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस अभिनन्दन समारोहका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अतिथिज्यूहरू, उपस्थित पाहुना महानुभावहरू, उपस्थित धर्म अनुरागी महानुभावहरू, सर्वप्रथम त म आज गुरुको जन्मदिन परेको रहेछ। म गुरुको जन्मदिनको अवसरमा आदरणीय गुरुलाई उत्तरोत्तर प्रगति र सुस्वास्थ्यको कामना गर्न चाहन्छु। त्यसै गरेर सम्मानित हुनुहुने आदरणीय गुरुहरू हुनुहुन्छ, उहाँहरूको प्रगति, उन्नति र सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्न चाहन्छु। आज हल्दीबारी वडा नम्बर 1 मा टाढा टाढाबाट आउनुहुने पाहुना महानुभावहरूलाई, पाहुना अग्रजहरूलाई स्वागत गर्न पाएकोमा म वडाको तर्फबाट यहाँहरूलाई स्वागत गर्न पनि चाहन्छु र हाम्रो वडामा यहाँहरूलाई चाहिँ आइदिनु भएकोमा वडाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूले फेरि पनि यो वडामा चाहिँ आफ्नो पाउ कष्ट गरेर आइदिनु हुनेछ र फेरि पनि यहाँहरूलाई स्वागत गर्न पाइयोस् भन्ने पनि कामना गर्न चाहन्छु। आज यस कार्यक्रममा यहाँहरूले मलाई र वडा नम्बर 1 का हाम्रा आदरणीय जनप्रतिनिधिज्यूहरू लगायत हाम्रो टिमलाई यहाँ उपस्थित हुने जुन अवसर दिनुभयो, जुन अवसर यहाँहरूले प्रदान गर्नुभयो, म आयोजक टिमलाई मेरो व्यक्तिगत तर्फबाट र मेरो चाहिँ वडाको तर्फबाट धन्यवाद दिँदै म अत्यन्तै व्यस्त, म एकछिन समय मात्रै निकालेर यहाँ आएँ। मेरो 1 बजेको बैठक यहाँ चाहिँ समय बितिसकेको छ, फोन आएको आएकै छ। गाउँपालिकामा अर्को बैठकमा जानुपर्ने भएकोले पुरा समय यहाँहरूसँग बस्न नपाएकोमा यहाँहरूको चाहिँ समय र यहाँहरूका कुरा पनि सुन्न मैले नपाएकोमा म आफूलाई चाहिँ अब यो अवसर प्राप्त भएन। आइन्दा दिनहरूमा यहाँहरूको साथ र सहयोगमा वडा कार्यालय सधैँ रहनेछ र वडाको साथ र सहयोगको साथ यो चाहिँ हाम्रो माङ्गिमको चाहिँ प्रगति र उन्नतिमा सधैँ साथ र सहयोग हामी वडावासी रहने कुरा वचनबद्धताका साथ यो मेरो भनाइलाई यहाँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।